नमस्कार। सङ्खुवासभाको खाँदबारीबाट सञ्चालित नागरिक चासोमा दिनभरका देश विदेशका प्रमुख समाचारहरू समेटिएको नागरिक चासो समाचारमा स्वागत छ। म मेनुका विश्वकर्मा। सुरु गरौं आजका प्रमुख समाचारहरू। सङ्खुवासभामा आज थप 36 जनामा कोरोना पुष्टि, 45 जना उपचारपछि घर फर्किसके भने सक्रिय संक्रमितको संख्या 338 पुग्यो। कोरोना महामारीको समयमा पत्रकारलाई कामबाट ननिकाल्न निजी सञ्चार गृहहरूलाई नेपाल पत्रकार महासंघको चेतावनी। कोरोना महामारीसँगै निजी सञ्चार गृहहरूले श्रमजीवी पत्रकारलाई निकाल्न थालिएको सूचना आएको भन्दै कुनै पनि बहानामा पत्रकारको रोजगारी नखोज्न चेतावनी। पछिल्लो 24 घण्टामा नेपालमा 9247 जनामा कोरोना संक्रमण पुष्टि, 21,653 जनाको PCR परीक्षण गर्दा 9198 जना र 434 जनामा एन्टिजेन परीक्षण गर्दा 49 जनामा संक्रमण पुष्टि। नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 4,64,218 पुग्यो। 11 कम्पनीको सेयर 10% बढेसँगै नेप्से कीर्तिमानी बिन्दुमा सोमबार 20.71 बढेर 2759.22 बिन्दुमा पुगेको नेप्सेले अहिलेसम्मकै उच्च बिन्दुको रेकर्ड बनायो। नेपालमा अक्सिजनको अभाव भएपछि तातोपानी नाकाबाट 2500 सिलिन्डर अक्सिजन आइपुग्यो। 10 लिटर क्षमताको सिलिन्डर चीनबाट सोमबार नेपाल प्रवेश गरेको 8वटा कन्टेनर मध्ये 2वटामा अक्सिजन सिलिन्डर र एकवटामा मास्क लगायतको स्वास्थ्य सामग्री आइपुगेको तातोपानी भन्सारले जनायो। अझै पनि कम्युनिस्ट पार्टीहरूबीच एकता आवश्यक रहेको नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ प्रकाशको भनाई। सामाजिक आर्थिक रूपान्तरण गर्ने र समाजवाद स्थापना गर्ने लक्ष्यका साथ पार्टी एकता गरेको भए पनि देशी विदेशी शक्तिको योजनामा फुटाइएको उहाँको दावी। नेपालमा अक्सिजन अभाव भइरहँदा सुनसरी र मोरङबाट प्रदेशहरूमा अक्सिजन पठाइँदै 5वटा अक्सिजन ग्यास उत्पादन गर्ने कम्पनी मार्फत प्रदेश बाहिरका काठमाडौँ लगायत दर्जन बढी जिल्लाहरूमा अक्सिजन ग्यास पठाइरहेको जिल्ला प्रशासन कार्यालय सुनसरीको भनाई। र बराहा क्षेत्र नगरपालिका वडा नम्बर 4 को सर्दु खोलामा गिटी बालुवा उत्खनन गरिरहँदा धुलो उडेर समस्या भएको भन्दै स्थानीयद्वारा खोला उत्खननमा रोक। आन्द्रा मठ स्थित खोलामा भइरहेको गिटी बालुवा उत्खनन रोक्न नगरपालिकाले चासो नदेखाएको भन्दै स्थानीयको आक्रोशित। दिनभरका प्रमुख समाचारहरू समेटिएको नागरिक चासो समाचार सकिएको छ। भोलि पुनः नयाँ समाचारका साथ उपस्थित हुने नै छौँ। नियमित र ताजा समाचारको लागि नागरिक चासो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्, नागरिक चासोको फेसबुक पेज लाइक गर्नुहोस् र नियमित समाचारको लागि नागरिक चासोको अनलाइन न्युज पोर्टल www.nagarikchaso.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मेनुका विश्वकर्मा बिदा चाहन्छु। नमस्कार।